जसले पनि हप्काउँछ, जसले पनि।
दर्शकबिन नमस्कार, तपाईहरू यति बेला नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट सुरु गरौँ। अन्ततः फेरि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले थाले खेल्न खेल। नेतृत्व परिवर्तनको बहस चलिरहेको समयमा विद्यादेवी भण्डारी र केपी शर्मा ओली बन्द कोठामा के गर्दैछन् त? बालेन नआएपछि काङ्ग्रेसले बहिष्कार गर्यो राज्य व्यवस्था तथा सुशासन समितिको बैठक। प्रस्तावित प्रधान न्यायाधीश विरुद्ध सांसदीय सुनवाईमा प्रतिपक्षी दलद्वारा विरोधको तीव्र तयारी। सुकुम्बासीको नाममा घर बस्ती भत्काउनु भनेकै नेपाल भत्काउनु भएको हर्क साम्पाङको भनाई। विश्वप्रकाश शर्माले सांसदहरूलाई भने गरिबको चमेली बोलिदिने कोही छैन भनेर आवाज उठाउनु पर्दछ। संसदको बजेट अधिवेशन आजदेखि। प्रधानमन्त्री बालेन्द्र शाहले तीनवटा अध्यादेश पेश गर्दै राष्ट्रिय सभा बैठकमा अध्यादेश पेश गर्दै सरकार अध्यादेश फेल गराउने रणनीतिमा विपक्षी दलहरू। गुड्डुमा विद्यादेवी भण्डारी र केपी ओली बीच 2 घण्टा लामो सघन छलफल। रवि लामिछानेको आडमा राजनीतिक कति दिन भन्दै प्रश्न। मन्त्रिपरिषद बैठकद्वारा नीति तथा कार्यक्रम स्वीकृत, राष्ट्रपतिले आजै सार्वजनिक गर्ने। बालेन्द्र शाह सरकारबाट राजीनामा दिएर गुमनाम बनेका पूर्व गृहमन्त्री सुदन गुरुङ काल भैरव मन्दिरमा देखिए। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम मन्त्री परिषदले गर्यो स्वीकृत। लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, सबैभन्दा पहिलो खबर हर्क साम्पाङले सरकार तथा बालेन्द्र शाह विरुद्ध कसरी फेरि फायर खोल्दैछन् त्यसबारे जानकारी लिगौँ। दर्शक महानुभावहरू, श्रम सांस्कृतिक पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङले सुकुम्बासीको नाममा घर बस्ती भत्काउनु भनेको नेपाल भत्काउनु भएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट सेयर गर्दै उनले घर बस्ती भनेकै नेपाल भएको बताएका छन्। घर बस्ती भनेकै नेपाल हो। सुकुम्बासीको नाममा, बाटोको नाममा, कहिले के कहिले के को नाममा घर बस्ती भत्काउनु भनेकै नेपाल भत्काउनु हो, हर्क साम्पाङले लेखेका छन्। सुकुम्बासीको नाममा घर बस्ती भत्काउनु भनेकै नेपाल भत्काउनु भएको भन्दै उनले बालेन्द्र शाहमाथि प्रहार गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? तारन्तार बालेन्द्र शाहलाई कसरी असफल बनाउन सकिन्छ भनेर उनी लागेको देखिएको छ। यसबारे आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच दर्शक महानुभावहरू, राष्ट्रिय सभाको बैठकमा अध्यादेश पेश गर्दै सरकारले छ भने अध्यादेश फेल गराउने रणनीतिमा विपक्षी गठबन्धन लागेको छ। राष्ट्रिय सभा बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083 पेश गर्ने सम्भावित कार्यसूची छ। उनले नै सार्वजनिक पदाधिकारीको पद मुक्ति सम्बन्धी विशेष व्यवस्था आदेश 2083 र संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश 2083 पेश गर्ने सम्भावित कार्यसूची रहेको संसदीय संघीय सांसद सचिवालयले जानकारी दिएको छ। यस्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083 पेश गर्नेछन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 पेश गर्ने सम्भावित कार्यसूची रहेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले सहकारी पहिलो संशोधन अध्यादेश 2083 पेश गर्ने सम्भावित कार्यसूची रहेको सांसद सचिवालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा महतोले स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 पेश गर्नेछन्। तर दर्शक महानुभावहरू, यता अध्यादेश रोक्ने विपक्षीहरूले रणनीति बनाएका छन्। विपक्षी दलहरू सरकारले ल्याएका अध्यादेशहरूलाई राष्ट्रिय सभाबाट अस्वीकृत गराउने रणनीतिमा जुटेका छन्। प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस संयोजनमा एमाले र नेकपा आवश्यक रणनीति बनाउन छलफलमा जुटेका छन्। खास गरी संवैधानिक परिषद र सार्वजनिक पदाधिकारीको पद मुक्ति सम्बन्धी अध्यादेशलाई अस्वीकृत गर्ने विषयमा विपक्षी दलहरूबीच गम्भीर छलफल भइरहेको छ। राष्ट्रिय सभामा बहुमत नपुगे अध्यादेश स्वतः खारेज हुने संवैधानिक व्यवस्था भएकाले विपक्षीको भूमिका निर्णायक बन्ने देखिन्छ। दुवै सदनबाट अध्यादेश स्वीकृत नभई स्वतः निष्क्रिय हुने संवैधानिक प्रावधान रहेको छ। सांसद अधिवेशन स्थगन गराएर अध्यादेश ल्याइएकामा विरोध गर्दै आएका काङ्ग्रेस, एमाले र नेकपा सबै अध्यादेश एकैपटक अस्वीकृत गर्ने कि अन्तर्वस्तु हेरेर अगाडि बढ्ने भन्ने निष्कर्षमा नपुगिसकेको विपक्षी दलहरूका नेताले बताएका छन्। सङ्घीय संसदका दुवै सदनबाट अध्यादेश स्वीकृत नभई स्वतः निष्क्रिय हुने संवैधानिक प्रावधान छ। प्रतिनिधि सभामा सत्तारूढ दल रासोपाको झन्डै 2/3 सिट रहेकाले अध्यादेश स्वीकृत हुन समस्या छैन, तर राष्ट्रिय सभामा रासोपाको उपस्थिति छैन। त्यसैले राष्ट्रिय सभाबाट केही अध्यादेशलाई असफल पार्ने गृह कार्यमा काङ्ग्रेस, एमाले र नेकपा लागेका हुन्। दर्शक महानुभावहरू, नेपाली जनताहरूलाई भलो गर्न नदिने यिनै तिनै पार्टी हुन् भनेर आरोप लाग्ने गरेको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? नराम्रोसँग पछारिएका केपी शर्मा ओलीले दर्शक महानुभावहरू फेरि यति बेला राजनीतिक चलखेल सुरु गरेका छन्। गुड्डुमा विद्यादेवी भण्डारी र केपी शर्मा ओली बीच 2 घण्टा लामो सघन छलफल भएको छ। नेकपा एमालेमा नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको चर्को आवाज उठिरहेको बेला पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र अध्यक्ष केपी शर्मा ओलीबीच आइतबार 2 घण्टाभन्दा लामो छलफल भएको छ। गुड्डु पुगेकी विद्यादेवी भण्डारीले पत्थरीको शल्यक्रियापछि आराम गरिरहेका केपी शर्मा ओलीलाई निवासमै पुगेर स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिएको बताइएको छ। भण्डारी ओली अस्पतालमै रहेका बेला पनि भेट्न गएकी थिइन्। केपी ओलीले विद्यादेवी भण्डारीको सदस्यता नवीकरण नगरेर उनलाई पार्टीको सक्रिय राजनीतिमा आउन रोकेका थिए। नेकपा एमालेमा पदाधिकारीहरूकै तहबाट ओलीलाई राजीनामा गराएर पार्टी पुनर्गठनको प्रयास भइरहेका बेला उनीहरूबीच छलफल भएको हो। आइतबार गुन्डुमा पछिल्लो अवस्थाका बारेमा पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबीच गम्भीर छलफल भएको बताइएको छ। एमालेमा भइरहेका पछिल्लो भेला तथा नेताहरूका अभियानको बारेमा पनि दुई नेताबीच समीक्षा भएको जनाइएको छ। पछिल्लो समय ओली र विद्यादेवी भण्डारीबीच चिसिएको सम्बन्ध सुधार हुँदै आएको बताइएको छ। ओलीले नेतृत्व छाड्ने अवस्थामा अहिलेका पदाधिकारीबाट केही पनि विकल्प नरहेको भन्दै एक थरी नेताले अन्तरिम अवधिका लागि भने पनि विद्यादेवी भण्डारीको नेतृत्वमा पार्टीलाई पुनर्गठन गर्नुपर्ने बताउँदै आएका छन्। भण्डारी पनि एकपटक एमालेको नेतृत्व लिन इच्छुक रहेको जानकारी प्राप्त भएको हो। बालेन नआएपछि नेपाली काङ्ग्रेसले राज्य व्यवस्था तथा सुशासन समिति बैठक नै बहिष्कार गरेको छ। यति बेला बालेनलाई काम गर्न नदिने विपक्षीहरूले रणनीति बनाएका छन्। यसअघि नेपाली काङ्ग्रेसले प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठक बहिष्कार गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाह बैठकमा उपस्थित नभएपछि काङ्ग्रेसले असन्तुष्टि जनाउँदै बैठक बहिष्कार गरेको हो। प्रधानमन्त्री बालेन यसअघिको बैठकमा पनि सहभागी थिएनन्। आज 11 बजे बस्ने गरी बोलाइएको बैठकमा आफूहरू सहभागी नभएको संसदीय दलका नेता भीष्म राज आङदेम्बेले बताएका छन्। गृह मन्त्रालय समेत सम्हालेका प्रधानमन्त्री बालेन्द्र शाहसँग काङ्ग्रेसले सुकुम्बासी बस्तीमा डोजर लगाएको विषयमा जवाब मागिरहेको छ। तर बैठकमा प्रधानमन्त्री नै नआउने भएपछि सहभागी हुनुको औचित्य नभएको उनीहरूको भनाइरहेको छ। समितिमा काङ्ग्रेसबाट आङदेम्बे सहित सचेतक निक्सकल राई, सांसद द्वय अर्जुन नरसिंह केसी र रेखा कुमारी यादव रहेका थिए। बालेन सरकारबाट राजीनामा दिएर कतै नदेखिएका सुदन गुरुङ कालभैरव मन्दिरमा देखिएका छन्। गृहमन्त्रीबाट राजीनामा दिएर सार्वजनिक कार्यक्रममा देखा नपरेका सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद निवर्तमान गृहमन्त्री सुदन गुरुङले कालभैरव मन्दिरमा पूजा अर्चना गरेका छन्। सोमबार बिहान काठमाडौँको बसन्तपुर स्थित कालभैरव मन्दिरमा पुगेर पूजा गरेको भिडियो उनले सार्वजनिक गरेका छन्। चैत्र 13मा बालेन्द्र शाह बालेन नेतृत्वको सरकारमा गुरुङ गृहमन्त्री बनेका थिए। विवादित व्यवसायीसँग व्यावसायिक दीपक भट्टसँगको सेयर कारोबार र सम्पत्ति विवरण लुकाइएको आरोप लागेपछि उनले राजीनामा दिएका थिए। उनको लिबर्टी माइक्रो लाइफ इन्सुरेन्स र स्टार माइक्रो इन्सुरेन्समा लगानी देखिएको बताइएको थियो। 26 दिन गृहमन्त्री पद सम्हालेका गुरुङ राजीनामा दिएपछि सार्वजनिक कार्यक्रममा देखिएका थिएनन्। दर्शक महानुभावहरू, त्यसपछि उनी आज देखिएका हुन्। जेनजी आन्दोलनपछि चर्चामा आएका गुरुङ 21 फागुनमा सम्पन्न प्रतिनिधि सभा चुनाव गोर्खा एकबाट निर्वाचित समेत भएका थिए।